कतिखेरबाट जोत्नु थाल्नुभयो?
हजुर।
कति भइसक्यो जोत्नु थाल्नुभएको? ए रोपाइ चाहिँ कहिले छ नि?
15 गते।
ए अहिले चाहिँ बिउ मात्रै उखालिराख्नु भएको हो?
होइन, उस तल्लो खेतको चाहिँ भोलि,
ए
यसको चाहिँ 15 गते।
ए यताको चाहिँ 15 गते। ए तलतिरको चाहिँ के तपाईँहरूकै हो कि?
होइन, अर्कैको,
ए
अर्कै अर्को अर्कै मान्छे बसेको उता अर्कैको,
ए
यो जङ्गलघारी अर्कैको, यो जङ्गल अर्कैको।
यता त बाँझो थियो कि अब योभन्दा अघिल्लो वर्ष त?
होइन, बाँझो छैन, जोतेकै।
ए यता चाहिँ पुरै बाँझो भएको अब?
होइन, त्यता त अर्कैको हो नि।
ए घर चाहिँ कता अङ्कल तपाईँको?
हजुर,
घर चाहिँ कता हो?
घर यो डाँडाभरि, यो डाँडैभरि।
ए यहीँ तल झार्न आँट्नु हो कि क्या हो? अनि यत्रो काल्नामा सक्छ त? कस्तो मजाले झरेको त।
बानी भेट्छ नि त।
लिन्छ भोलि लिन्छ।
यो गाउँको नाम चाहिँ ठ्याक्कै के भन्छ अङ्कल?
यसलाई दमसिका
दम्सिका।
हुँदैन।
ए एक बाली मात्रै हुन्छ भन्नुभएको?
एक एक बाली मात्रै।
कि बिउ खेल्नु भएको?
हजुर, बिउ काटेको।
ए रोपाइ चाहिँ कहिले छ तपाईँहरूको?
भोलि हो, भोलि।
भोलि कति बजेबाट?
र त भोलि चाहिँ 11 बजेको। बेलुका 5 बजीसम्म।
10 बजे?
बेलुका 5 बजीसम्म।
ए।
यो हरियालीको राम्रो आउँछ। अब भोलि पर्सि झन् यहाँ रोप्दै गरेको बेलामा अहिले त साइकल खाने बेला छ। यसो 2 11 भए नि पन्साउँ। उहाँ नपुगे नि यहीँबाट समातेर क्या अप्ठ्यारो छ, फेरि लडाउनु के लाग्छ मान्छेहरू भनेर घरै त हो त। अब उता।
कतिजना जति छ भोलि खेतालोहरू चाहिँ?
20 जना जति छौँ होला।
ए 20 जना।
17 जना छौँ।
ए
रोपर बाउसे हली
रोपा बाउसे 20-25 जना होला नि, 22-25 जना हुन्छ।
ए भोलि सक्नुहुन्छ त?
यहाँ सक्छु।
ए
यो गठबन्धन भएर हो न।
फेरि यो बोलेको कुरा त आउँदैन नि।
यो चाहिँ कुन धान भन्छ तपाईँहरूको?
हजुर
यो कुन धान भन्छ?
यो हाम्रो सालपाली मार्सी हुन्छ, भँगेरी यो चाहिँ मार्सी हो।
ए यो चाहिँ मार्सी।
हजुर,
हजुर
त्यति मध्येमा सबैभन्दा अलिक राम्रो खालको पनि धान हुन्छ नि, अलिक महँगो पर्ने खालको हुँदो रहेछ नि,
त्यो चाहिँ हाम्रोतिर यहाँ हुँदैन।
मसिनो यहाँ हुँदैन,
बेसीतिर मात्रै हो त्यो चाहिँ।
हजुर,
ए
यो चाहिँ अलिक लेस पर्छ,
ए ए ए
हाम्रो बासमती भन्छ
यहाँ हुँदैन नि त, तल
लाग्दैन अलि यो लेस पर्छ।
अँ
भँगेरी होइन, मसिनो बेसीतिर हुन्छ।
चमाको छेउछेउबाट कालो हुन्छ। उड्ने उहाँ माथि किन अझै उड्ने हेर्थेँ बसिरहेको होला नि माथि नै।
कता गयो अहिले?
यहाँ रिमोट नचलाउँदा चल्दैन होला।
बाटामा चाहिँ झर्दो रहेछ।
ममा कम्ता भाँचिँदैन हौ, साह्रो घुँडा तल
माम बिउ काट्छु भन्नु त के सक्नुहुन्छ अहिले कराएर बरबराएर।
बुढी मान्छे नभाँचिने ठाउँमा।
अँ भोलि त अब उही त होला, फेरि भोलि त उही त होला नि बिउ करा
ए अँ लु माम सकिएन भनेर त जानै पर्यो।
बिउ छ
होइन तल डाँडामा।
बोलाउनु पर्दैन, रमाको मुख देखाउनु पर्थ्यो।
के गर्नु
बिउ भएर नि रिस उठेको हो कि क्या हो त्यो तल कसले भने
होइन साह्रै त कोही कोही त शोभा यहाँ नि यस्तो छ नि।
तलबाट चाहिँ झर्दो रहेछ।
ममा कम्ता भाँचिँदैन हौ, साह्रो घुँडा तल
माम बिउ काट्छु भन्नु त के सक्नुहुन्छ अहिले कराएर बरबराएर।
बुढी मान्छे नभाँचिने ठाउँमा।
अँ भोलि त अब उही त होला, फेरि भोलि त उही त होला नि बिउ करा
ए अँ लु माम सकिएन भनेर त जानै पर्यो।
बिउ छ
होइन तल डाँडामा। ए
आमाले चाहिँ के काट्नुहुन्छ?
आमा भ्याउनु पर्यो, बिहानदेखिभरि नै पार्नु भन्ने बेला भयो।
भ्याउनु पऱ्यो नि त। माम बिहान आउनु भयो भने काट्नु।
साँच्ची
अस्ति म गएको हामी गएको नयाँ वर्षमा झन्डै उडायो।
तिमीहरू ट्याम्के पनि गएका ट्याम्के भनेर हिँडेका कि चखमा मात्रै हावाले तिमीहरूलाई बोकेन त।
चखेमा मात्रै राम्रो
ऊ बायाँ समाएर बसेको र बायाकै झन्डै उडाउनु खोजेको।
खै त अनि हामी ती डाँडामा बस्दा बस्दा गरेको।
तपाईँहरू आउँदा हावा चल्नु पनि स्याहार थियो होला।
हामी
सानो रहेछ नि बारी, सानो रहेछ, गाह्रो।
हजुर सानो हो रहेछ
तल्लोमा त जोत्नु हुँदैन होला योभन्दा तल।
हुन्छ,
यसमा पनि
यसमा पनि जान्छ त्यस्तै रहेछ। सिधै राख्यो म।
बाहिरै निकाल्नुहुन्छ?
हजुर बाहिर ल